हजुर।
ए बुढा, मलाई त कस्तो गाह्रो गाह्रो भयो, पानी खान पर्ने, के गर्ने होला हौ?
अनि त्यहाँ धारामा पानी आएको छैन र माया?
अनि धारामा पानी आएर हुन्छ त?
अनि हुन्छ त, अनि धाराको पानी थापेर खाऊ नि त अनि।
कस्तो हो मान्छेको बुढा, कहाँ कहाँ गएर बुढीलाई पानी खुवाउँछन्, हाम्रो त धारामा थापेर खारे। कुरुको लाएर आउनु।
आउँदिनँ म यहाँ, थापेर नखाएर कति नै।
म त तपाईँले पानी खुवाउनु भएन भने त 3 दिनसम्म खाँदिनँ अब।
हुन्छ, नखाए नखाऊ 3 दिनसम्म।
कुरुको लाएर आउनु है, फोन राखिदिएँ मैले। अझै आउनु भएन त। ए आउनु भएछ।
ए बाटो हेरेर कुरेर बसिरहेको तिमी?
अनि त बाटो हेरेर कुरेर बसिरहेको त हो नि।
अन्त पानी खुवाइदिन्छु, ल्याउनु त।
होइन पस्नु, टिका लाउँछु पहिला सुरु। अनि
ल भाग्यमानी हुनु, सधैँ यस्तै राम्री हुनु। काली, आज तिम्रो यो मोबाइलको लक पनि खुल्दैन होला यार यो अनुहारले त है।
अरे किन नि,
सधैँको अनुहारभन्दा आजको अनुहारै पुरै यो मेकअपले अर्कै छ।
के बोले होला, उडाउने पनि एउटा तरिका हुन्छ नि।
अनि हो त अनि।
ल गोडाको पानी खान्छु म त।
ए नो नो नो, त्यसो गर्ने हो भने म पानी सानी खुवाउँदिनँ है।
अनि आज त गोडाको पानी खाएर खाने हो नि त नि।
त्यो हुँदैन हुँदैन हुँदैन। ल ढोग्ने यहाँ हातमा ढोग ल, गोडामा ढोग्नु हुँदैन, पर्दैन।
गोडा ढोक्छु बरु, हात गोडा यत्रो ढोक।
मनदेखि माया इज्जत गर्ने हो, त्यहाँ गोडामा ढोगेर गोडाको पानी खाएर मात्रै धर्म हुँदैन। ल यहाँ ढोग ल, हातमा ढोग।
ल
भाग्यमानी हुनु, सधैँ खुसी हुनु। हस् ल, थुप्रै खाने हो कि यति भयो हुन्छ।
अब एकैछिन बस्दै भने म आइहाल्छु। ल
ल अनि तिमी किन यो झोला बोकेर आएको माया?
घर जान लाग्यो नि म त। अब
कस्तो चिजमा आएको, माइत आएको चेली रे, 3-4 दिन नबसी हुन्छ?
किन बस्नु पर्यो 3-4 दिन?
ए भगवान्, मान्छेले के भन्छन्? माइत बस्न नसकेर ऊ बुढोको पछि लाएर आइछ भन्दैनन्?
ह्यात्तेरिका त्यस्तो हुँदैन। अब के काम छ त नि, अब व्रत सकिहाल्यो, जान्छु। अब
आज तिज व्रत, अब भोलि एक दिन आराम गर्नु, पर्सि फेरि पञ्चमी पूजा लाउनु पर्यो। पञ्चमी पूजा लाउँदा थाक्या हुन्छौ, त्यसको भोलिपल्ट आराम गरेर पछि आउने हो कि? आनन्दले बस न।
भन्नु न बरु त, भन्नु न बरु त नभएर मलाई आनन्द भएको छ, रिल्याक्स भएको भन्नु न बरु।
ल हेर, झन् यत्रो वर्ष दिनमा आएको महान चाडमा चाहिँ माइत आएर 2-4 दिन बसोस् भन्दा त झन् कहाँबाट के जोडेको थियो। बस आनन्दले बस्ने यतिखेर त हो नि नारी।
मान्छे बुढी माइत नगए हुन्थ्यो जस्तो गर्छ, हाम्रो त आएको म जान्छु भन्दाखेरि पनि 5 दिन बस्यो अझै।
मान्छेले तारन्तार गएर बुढी घिसाएर ल्याएछ भन्लान् भन्ने पिर भएर भनेको।
ल ल जानु उसो भए।
ल खुसी भएर बस है।
ल।